Welcome to second year zoology class from हाम्रो मास्टर है। सो आजदेखि चाहिँ हामी हाम्रो सेकेन्ड इयरको जुलोजीको कोर्सको बारेमा चाहिँ हेर्न गइरहेका छौँ। सो सबैजनालाई थाहा छ होला, जुलोजी सेकेन्ड इयरमा के पढ्नुपर्छ भन्दाखेरि चाहिँ कोडेटा, कम्पेरेटिभ एनाटोमी र इभोल्युसन पढ्नुपर्छ हो। सो यसको 100 मार्क चाहिँ, फुल मार्क चाहिँ 100 नै हुन्छ। पास मार्कको लागि चाहिँ 35 मार्क चाहिँ अब्टेन गर्नुपर्छ, ठिक छ। सो हाम्रो तपाईँहरूको इक्जामको पार्सियलको इक्जाम रेगुलर हुनुहुन्छ कि पार्सियल हुनुहुन्छ? पहिला अलिकति त्यो कुरा गरौँ अनि गरौँ। हेलो, रेगुलर हुनुहुन्छ कि पार्सियल हुनुहुन्छ? खै त आवाजै आएन। ल ठिक छ, सुरु गरौँ त्यस भए। ओके, सो कोर्स टाइटल के रहेछ? Chordata, comparative anatomy and evolution. So आज चाहिँ हामी डिस्कस गर्छौँ है त सिलेबस कुन कुन कुरा पढ्नुपर्छ अनि अलिकति इम्पोर्टेन्ट क्वेसन्सहरू पनि डिस्कस गर्छौँ अनि त्यही अनुसार चाहिँ हामी क्लासमा चाहिँ अगाडि बढ्छौँ। ओके, सो फर्स्टमा ग्रुप एमा कोडाटामा चाहिँ के पढ्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको एग्नाथा, ठिक छ। सो एग्नाथामा हामीले दुईटा स्पिसिसहरू पढ्नुपर्छ, त्यसको जेनरल क्यारेक्टरिस्टिक्स र क्लासिफिकेसन त पढ्नु परिहाल्यो हो, अनि त्यसमा पनि दुईटा चाहिँ स्पिसिस पढ्नुपर्छ, एउटा चाहिँ पेट्रोमाइजन अनि अर्को चाहिँ माइक्सिन। यिनीहरूको systematic position, distribution, habit and habitat, external features पढ्नुपर्छ। यसै गरी माइक्सिनमा माइक्सिनको systematic position, distribution, habit and habitat, external फिचर्सहरू चाहिँ पढ्नुपर्छ, ठिक छ। सो एग्नाथाबाट 5 मार्कको क्वेसन्स अलवेज सोध्छ, 5 मार्कको क्वेसन जहिले पनि आउँछ। यो एकदम नै इजी पनि छ र सबै राम्रोसँग हेर्नुभयो भने चाहिँ राम्रोसँग गर्न सकिन्छ। ओके, सो फर्स्टमा तपाईँलाई before you start reading, read गर्न स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ कुन कुन कुरा पढ्नुपर्छ भनेर एउटा रफली आफ्नो माइन्ड मेकअप चाहिँ गरेको हुनुपर्छ, ठिक छ। सो त्यो भएर चाहिँ कुन कुन कुरा पढ्नु पर्दो रहेछ, कुन कुन कुराबाट चाहिँ क्वेसन सोध्दो रहेछ भन्ने कुरालाई चाहिँ ध्यान दिनु होला। ओके, सो ग्रुप ए वा ए वानमा कोडाटा पढ्नुपर्छ, ठिक छ। कोडाटामा फर्स्ट युनिट भनेको चाहिँ हाम्रो एग्नाथा हो। एग्नाथामा त्यसको क्लासिफिकेसन अनि त्यसपछि त्यसको साइलेन्ट फिचर्स, दुईटा स्पेसिसको कम्पेरिजन पनि आउँछ, पेट्रोमाइजिन र माइक्सिनको कम्पेरिजन पनि पढ्नुपर्छ र त्यसको चाहिँ हामीले चाहिँ habit and habitat, distribution 5 मार्कमा सबैभन्दा कमन क्वेसन्स हो यो, मतलब जहिले पनि 5 मार्कमा सोध्छ है त, र इजी पनि छ। हामी क्लासमा यसको बारेमा त पढि नै हाल्छौँ। त्यसपछि अर्को छ पाइसेस। पाइसेसमा हामीले के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ पाइसेसबाट 10 मार्कको क्वेसन सोध्छ, प्रायः जसो सोधिरहेको छ। यसमा चाहिँ क्लासिफिकेसन र क्यारेक्टराइजेसन, तपाईँहरूले जूको फर्स्ट इयरमा पनि याद गर्नुभयो होला, सबैको के पढ्नुपर्छ भन्दाखेरि चाहिँ क्लासिफिकेसन पढ्नुपर्छ। जहिले सोध्छ भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ 2.5 मार्कमा पनि सोधिदिन्छ, कहिलेकाहीँ चाहिँ 5 मार्कमा पनि सोधिदिन्छ, तर क्लासिफिकेसनसँग रिलेटेड क्वेसन्सहरू पनि हाम्रो इक्जाममा चाहिँ आउँछ है त। सो पाइसेसको पनि क्यारेक्टराइजेसन एन्ड क्लासिफिकेसन पढ्नुपर्छ हो। अनि त्यसपछि चाहिँ तिनीहरूको डायग्नोस्टिक क्यारेक्टरिस्टिक्सहरू, जेनरली अझै बिएससी सेकेन्ड इयरको एक्जामिनेसनमा चाहिँ क्लासिफिकेसनको कुराहरू चाहिँ केमा आएको हुन्छ भन्दाखेरि चाहिँ सर्ट क्वेसनमा आएको हुन्छ। 2.5 मार्कको क्वेसनमा चाहिँ क्लासिफिकेसन रिलेटेड कुराहरू चाहिँ सोधिरहेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले क्लासिफिकेसन पनि पढ्छौँ। अनि अर्को भनेको ओरिजिन एन्ड इभोल्युसनमा चाहिँ ओरिजिन अफ फिसेस, फिसेसको ओरिजिन कसरी भयो, क्वेसन ब्याङ्क हेर्नुभएको छ भने अब once you started reading, read गर्न स्टार्ट गरिसकेपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्वेसन ब्याङ्क पनि हेर्नु पर्यो हो। सो सबैभन्दा पहिला इम्पोर्टेन्ट के हुन्छ त, you have roughly mind make of what you are going to read. तपाईँहरूले के पढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ आफूलाई अलिकति थाहा भयो भने त्यसमा अझै डिटेलमा पढ्नको लागि सजिलो हुन्छ, ठिक।
त्यो भएर त्यो थाहा पाइराख्नुहोस् है। सो अब चाहिँ क्वेसन ब्याङ्क पनि छ होला, क्वेसन ब्याङ्क छैन भने पनि क्वेसन ब्याङ्क किन्नु पर्यो अनि त्यसपछि क्वेसन ब्याङ्कलाई चाहिँ के गर्नु पर्यो त? फलो गर्नु पर्यो। ओके, सो ओरिजिन एन्ड इभोल्युसनमा के पढ्नु पर्यो? ओरिजिन अफ फिसेस, फिसेसको ओरिजिन कसरी हुन्छ, इन्क्लुडिङ कोन्ड्रिसाइटिस अनि ओसिलाइटिस। अब यो पनि तपाईँलाई क्यारेक्टरिस्टिक्स अफ the कोन्ड्रिसाइटिस अथवा चाहिँ difference between cartilaginous and bony fishes भनेर एक्जाममा सोध्छ। Okay, so evolution of cartilaginous and bony fishes भनेर पनि हामीले चाहिँ सोधिरहेको देख्छौँ। सो यसको लागि पनि प्रिपेयर गर्नुपर्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि कोन्ड्रिथाइसिस 2.5 मार्कमा पनि सोध्न सक्छ, पोसिबली 5 मार्कमा पनि सोध्छ। 5 मार्कमा आएन भने पनि 2.5 मार्कमा चाहिँ हाम्रो के सोध्छ भन्दाखेरि चाहिँ कोन्ड्रिथाइसिस, कार्टिलिजिनियस एन्ड बोनी फिसेसको चाहिँ क्यारेक्टरिस्टिक्सहरू सोध्छ, ठिक छ। सो त्यसको लागि पनि प्रिपेयर हुनु पर्यो। अनि त्यसपछि एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो थ्योरी सब्जेक्टमा अब जुलोजी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ योबाट यो 5 मार्कको क्वेसन्स आउँछ अनि यसबाट चाहिँ 10 मार्कको क्वेसन्स आउँछ, फिक्स नै आउँछ, एउटै pattern, just as in physics chemistry जस्तो चाहिँ फिक्स प्याटर्नको हुँदैन। You may be asked from this or you may not be asked from this. कहिलेकाहीँ सोध्न पनि सक्छ, कहिलेकाहीँ नसोध्न पनि सक्छ। सो त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसबाट आउँछ भन्नुको मतलब चाहिँ जेनरल प्याटर्न एनालाइज गरेर यो सोधेको छ, सोध्न सक्छ भन्ने हो, तर not possibly सोध्छै भन्ने चाहिँ हुँदैन है त। So it depends on the question maker, जसले क्वेसन बनाउनुहुन्छ उहाँमै के गर्छ त, डिटरमाइन गर्छ। तर पनि we have to prepare for all of the questions, हामीले सबै क्वेसन्सको लागि चाहिँ प्रिपेयर गर्नुपर्छ। ओके, सो ओरिजिन एन्ड इभोल्युसनमा त्यो कुरा पढ्नु पर्यो। अनि अर्को यो चाहिँ 10 मार्कमा सोध्ने पोटेन्सियल भएको क्वेसन छ। यसमा चाहिँ हामीले एडप्टिभ रेडिएसनको बारेमा पढ्छौँ हो। So adaptive radiation in Pisces, so कसरी चाहिँ पाइसेसहरू चाहिँ रेडिएट भयो, हामीले के गर्छौँ, रेस्पिरेटरी अर्गन्सहरू कसरी डेभलप भयो, तिनीहरूको बडी फर्म्स, फिडिङ, प्रोटेक्टिभ मेकानिजम्सहरू सबै केमा पढ्ने भयो भने त एडप्टिभ रेडिएसनमा पढ्ने भयो। ओके, सो यो कुरा पनि पढ्छौँ। अनि तपाईँहरूले हेर्नुभएको छ भने एडप्टिभ रेडिएसन चाहिँ 10 मार्कमा पनि सोध्न सक्ने क्वेसन चाहिँ हो। ओके, सो यस्तै गरी स्केल्स एन्ड फिन्सहरू पनि सोधिरहेको छ। स्केल्स एन्ड फिन्स पनि पढ्छौँ हामीले, different types of scales and fins अनि तिनीहरूको स्पेसिफिक फङ्सन्सको बारेमा पनि पढ्नुपर्ने हुन्छ, ठिक छ। सो स्केल्समा यो पनि यो चाहिँ 5 मार्क, यो जेनरल पढिराख्ने क्वेसन हो कि त either in 5 mark or in 10 mark or in 2.5 mark. 2.5 मार्कमा चाहिँ डिस्टिङ्क्ट टाइप अफ स्केल दिएर चाहिँ लेख्ने भन्छ। अब सपोज हामीले तिनवटा टाइप अफ स्केल पढ्यौँ भने कुनै फर्स्ट टाइप अफ साइक्लोइड स्केलको बारेमा चाहिँ लेख भनेर चाहिँ 2.5 मार्कमा सोध्छ, ठिक छ। So once you prepare for 10 mark questions, you can easily solve 2.5 mark and 5 mark questions. So जुनै पनि क्वेसन पढ्नुहुन्छ भने चाहिँ अहिलेदेखि नै कस्तो खालको बानी राख्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 10 मार्कको लागि प्रिपेयर गर्ने। ओके, सो यो क्वेसन 10 मार्कमा आयो भने चाहिँ म यसरी लेख्छु भनेर प्रिपेयर गर्ने। 10 मार्कको लागि सबै क्वेसन प्रिपेयर गर्नुभयो भने 5 मार्क र 2.5 मार्कको लागि चाहिँ क्वेसन प्रिपेयर गर्नु पर्दैन। सो अहिलेदेखि नै I'm reading for 10 mark भन्ने चाहिँ सोच्नुहोस्, किनभने पोटेन्सियल भएको क्वेसन्सहरू अब कहाँबाट आउँछ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन, त्यो भनेर नआउन पनि सक्छ कहिलेकाहीँ, तर पनि जेनरल प्याटर्न चाहिँ हामीले हेर्नुपर्छ हो। सो स्केल एन्ड फिन्सबाट पनि 10 मार्कको क्वेसन चाहिँ सोध्न सक्छ। यस्तै गरी parental care, which is very important. Parental care पाइसेसमा पनि पढ्छौँ हामीले, अनि त्यसपछि एम्फिबियामा पनि पढ्छौँ हो। सो यसमा चाहिँ हामीले different kind of parental form in fishes, कसरी चाहिँ once the new baby is born, baby born भइसकिसकेपछि चाहिँ कसरी प्यारेन्टल केयर त्यसले क्यारिड आउट गर्छ, कसरी आफ्नो अफस्प्रिङलाई चाहिँ नर्चर गर्छ भन्ने कुरा चाहिँ हामीले प्यारेन्टल केयरमा पढ्छौँ हो। अनि त्यसपछि प्यारेन्टल केयरको पनि 10 मार्कमा क्वेसन सोधेको छ, अनि होइन भने पनि यो 5 मार्कमा सोध्छ। ओके, ल, सो अर्को छ माइग्रेसन। माइग्रेसन यो जुलोजीको कोर्स चाहिँ नि पास हुनको लागि चाहिँ एकदम नै सजिलोसँग डिजाइन गरेको छ। हामी त्यो जब यो क्वेसन्स पढ्छौँ, त्यसपछि सिलेबस कम्प्लिट भइसकेपछि तपाईँले आफै पनि बुझ्नुहुन्छ, पढाउने बेलामा पनि I will help you with that हो। सो एउटै एउटै फ्यामिलियर टपिक्सहरू चाहिँ धेरै छ, त्यो भएर चाहिँ पढ्नको लागि सजिलो छ है। अनि अब अर्को माइग्रेसन। माइग्रेसन हामीले चाहिँ अहिले अर्को एनिमलमा पनि पढ्छौँ। सो माइग्रेसन पढ्नुपर्छ। माइग्रेसनको कजेस, एडभान्टेजेस अनि तिनीहरूको टाइप्सको बारेमा पनि हामी डिस्कस गर्छौँ। ओके, ल, सो अर्को इम्पोर्टेन्ट अर्को के हो भन्दाखेरि चाहिँ फिस आइडेन्टिफिकेसन टेक्निक्स। सो यो पनि 10 मार्कमा सोधेको क्वेसन हो, ठिक छ। सो यसमा चाहिँ हामीले चाहिँ इन्ट्रोडक्सन, मतलब एक्सटर्नल फिचर्स कसरी चाहिँ हामीले फिसलाई आइडेन्टिफाई गर्न सक्छौँ, अथवा 5 मार्कमा डिस्टिङली सोध्यो भने चाहिँ external features, sorry, fish identification technique by external features अथवा external features in fish identification भनेर सोध्छ। 5 मार्कको लागि यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ हो। अर्को भनेको चाहिँ 2.5 मार्कमा पनि जेनरली सोध्छ कहिलेकाहीँ, features in head, fins, lateral fins भनेर सोध्छ। ओके, सो यो पनि पढ्नुपर्छ। र अर्को भनेको सबै स्पेसेसमा हामीले जति पनि स्पेसेसहरू पढ्छौँ, सबै स्पेसेसमा चाहिँ तिनीहरूको चाहिँ डिस्ट्रिब्युसन पढ्नुपर्छ हो, इन्डेमिक स्पिसिसहरू पढ्नुपर्छ। सो यो पनि क्लासिफिकेसन जस्तै नै हो, कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, तर मोस्ट अफ the स्टुडेन्टहरूले चाहिँ के गरिदिनुहुन्छ त भन्दाखेरि चाहिँ स्किप गरिदिनुहुन्छ, सिन्स यो चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, लाइक कम्प्लिटली रिमेम्बर गर्नुपर्छ नि त सबै क्यारेक्टर्सहरू। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तर पनि 5 मार्कमा सोध्न सक्ने पोटेन्सियल भएको क्वेसन चाहिँ हो। ओके, सो अब फेरि सबै 10 मार्कमा 10 मार्कमा भन्नुभयो भनेर चाहिँ सोचौला, तर चाहिँ सोधेको छ है त। क्वेसन ब्याङ्क हेऱ्यो भने चाहिँ सबै 10 मार्कमा सोधेको छ। सो you never know कहाँबाट 10 मार्कको आउँछ भनेर। सो 10 मार्कको लागि प्रिपेयर गर्नुभयो भने चाहिँ 5 मार्कको लागि चाहिँ आफै प्रिपेयर गरिन्छ, यति कुरा चाहिँ ध्यान राख्नु पर्यो। ओके, सो पाइसेस भयो। त्यसपछि हाम्रो अर्को पढ्न पर्ने हो एम्फिबिया। सो एम्फिबियामा पनि फर्स्टमा मैले के भने त क्लासिफिकेसन र क्यारेक्टराइजेसन पढ्नु पर्यो। अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ बेला बेलामा सोध्न पनि सक्छ, बेला बेलामा नसोध्न पनि सक्छ है। त्यो क्लासिफिकेसनमा चाहिँ हामीले त्यो एम्फिबिया क्लासभित्र भएको डिफ्रेन्ट एनिमल्सहरूको चाहिँ क्यारेक्टर्सहरूलाई चाहिँ के गर्छौँ त रिड गर्छौँ। ओके, अनि अर्को हुन्छ origin and evolution. Origin and evolution पनि एम्फिबियाको चाहिँ एकदम नै सोधेको क्वेसन हो। सो यो पनि इम्पोर्टेन्ट छ, यो चाहिँ 10 मार्कमा, इभन 10 मार्कमा पनि सोधेको छ। त्यसको लागि we have to prepare it very well. Okay, so origin and evolution पनि आउने भयो है। सो अर्को छ एडप्टिभ रेडिएसन। अघि मैले रेडिएसनको कुरा गरेको थिएँ नि, हो। अब हामी यो वान्स we completed अथवा पाइसेस र एम्फिबिया कम्प्लिट गरिसकेपछि चाहिँ कम्पेरिजन गरेर पढ्छौँ। Adaptive variation in Pisces, adaptive radiation in Amphibia आयो भने चाहिँ, अथवा रेप्टाइलिया, अब अरू अरूमा पनि एडप्टिभ रेडिएसन हुन्छ नि त, त्यो आयो भने चाहिँ कुन कुन कुराहरू चाहिँ कमन लेख्न मिल्छ हो, कुन कुन कुराहरू चाहिँ डिस्टिङ्क्ट हुन्छ to the Pisces, to the Amphibia or to the Reptilia हो, त्यो कुराहरू चाहिँ याद गर्छ। एडप्टिभ रेडिएसनसँग रिलेटेड क्वेसन्सहरू पनि जेनरली 10 मार्कमा चाहिँ म्याक्सिमम सोधिरहेको नै हामीले पाउन सक्छौँ। ओके, अनि त्यसपछि अर्को छ मेटामर्फोसिस एन्ड नियोटेनी। सो यसमा हामीले मेटामर्फोसिसको टाइप्स, फ्याक्टर पढ्नुपर्छ। यस्तै गरी नियोटेनी र प्याडियोजेनेसिस हेर्नुभएको छ भने चाहिँ यो चाहिँ एकदम नै म्याक्सिमम एम्फिबियाबाट चाहिँ म्याक्सिमम सोध्न सक्ने प्रोसेस भनेको चाहिँ नियोटेनी र प्याडियोजेनेसिस हो। अनि त्यसपछि चाहिँ सिग्निफिकेन्स अफ नियोटेनी भनेर पनि आउँछ। मेटामर्फिजम, नियोटेनी, प्याडोजेनेसिसको क्वेसन चाहिँ 10 मार्कमा फ्रम एम्फिबिया चाहिँ सोधिरहेको छ हो। ल, त्यसपछि parental care, various form of parental care in Amphibia। एम्फिबियामा आउने different form of parental care पनि हामीले पढ्छौँ।
त्यो तपाईँहरूले फिसेसमा पनि पढ्न पर्यो अथवा पाइसेसमा पनि प्यारेन्टल केयर पढ्नु पर्यो, एम्फिबियामा पनि प्यारेन्टल केयर चाहिँ हामीले के गर्नुपर्छ त? पढ्नुपर्छ हो। सो अर्को सबैमा कमन इन्डेमिक स्पिसिस डिस्ट्रिब्युसन त पढ्नु परिहाल्यो। यिनीहरू चाहिँ 10 मार्कमा चाहिँ सोध्दैन, 5 मार्कमा चाहिँ सोध्न सक्छ है त। सो यसको पनि हामीले डिस्ट्रिब्युसन सबैको पढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि यसलाई राम्रोसँग चाहिँ हेर्नेछौँ। ओके, अब कुरा गरौँ रेप्टेलियाको। सो रेप्टेलियामा चाहिँ के पढ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन, त्यो त सबैमा कमन भइहाल्यो। यस्तै गरी ओरिजिन र इभोल्युसन पनि पढ्नु पर्यो। ओरिजिन एन्ड इभोल्युसनमा स्टेम रेप्टाइल इभोल्युसनरी ट्री पनि हेर्छौँ हामीले। अनि त्यसपछि चाहिँ यो स्पिसिसहरूको चाहिँ सिलुमिनेरिया, लिमोनेसिलिस अनि त्यसपछि डायसिटिसको चाहिँ के पढ्छौँ भन्दाखेरि चाहिँ क्यारेक्टर्सहरू पढ्छौँ। So how they have evolved from amphibian to reptiles. हामीलाई थाहा छ नि, पाइसेस भयो फर्स्टमा, त्यसपछि के भयो? एम्फिबियनको डेभलप भयो। एम्फिबियनको डेभलप भइसकेपछि के को डेभलप भयो त? रेप्टालियाको डेभलप भयो भन्ने कुरा थाहा छ नि, होइन? सो कसरी चाहिँ एम्फिबियनबाट रेप्टाइलिया डेभलप भयो भन्ने there are certain distinct characteristics, अनि जुन चाहिँ we will read in origin and evolution. Okay, sorry, हो, ओरिजिन एन्ड इभोल्युसनमा चाहिँ हामीले त्यसको बारेमा चाहिँ पढ्छौँ है। सो ध्यान दिनुहोस्। अनि त्यसपछि कुन कुन कुरा मैले अघि पनि भन्दैछु, टाइम एन्ड अगेन भनिरहेको छु, कुन कुन कुराहरू चाहिँ पढ्नुपर्छ भन्ने थाहा पाउनु भयो भने पढ्नको लागि अझ इजी हुन्छ है। त्यसपछि एडप्टिभ रेडिएसन पनि पढ्नुपर्छ रेप्टाइलियामा। सो यसमा चाहिँ एब्रोबल, एरियल, एम्फिबियस एडप्टेसन्सको बारेमा चाहिँ हामीले पढ्छौँ। अब एडप्टिभ रेडिएसन चाहिँ भन्नुहुन्छ भने चाहिँ 10 मार्कमा पनि सोधेको क्वेसन्स हो, ठिक छ। ल, त्यसै गरी एफिनिटिज अफ सेफनोडोन। सेफनोडोन भनेको चाहिँ connecting link between amphibians and reptiles. So तिनीहरूको चाहिँ इम्पोर्टेन्ट फिचर्सहरू, एफिनिटिजहरू चाहिँ हामीले पढ्छौँ हो। सो यो पनि 5 मार्कमा म्याक्सिमम टाइम सोधिरहेको क्वेसन छ। अब यसलाई चाहिँ रेप्टाइलियाको कुनै अर्कोसँग चाहिँ बाउन्ड गरेर इभन 10 मार्कमा पनि सोध्न सक्छ, तर पनि 5 मार्कमा चाहिँ एफिनिटिजको बारेमा चाहिँ सोधिरहेको चाहिँ छ है। सो त्यो पनि हामीले पढ्नुपर्छ। अनि अर्को चाहिँ most asked question from Reptilia भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ poisonous and non poisonous snake हो। सो यो क्वेसन सिरिज हेर्नुभएको छ भने चाहिँ म्याक्सिमम क्वेसन तपाईँले यहीँबाट देख्नुहुन्छ है त, पोइजनस स्नेक र नन पोइजनस स्नेकको, जसमा चाहिँ हामीले पोइजन एपेरेटसको बारेमा पढ्नुपर्छ। त्यसपछि डिस्टिङसन पनि सोध्छ, distinction between poisonous and non poisonous snake. Poisonous snake र नन पोइजनस स्नेक्सलाई कसरी चाहिँ हामीले चाहिँ डिफ्रेन्सिएट गर्ने, त्यसको फ्याङ्सको बारेमा होइन। सो फ्याङ्सको पनि टाइप्सहरू हुन्छ। सो त्यो टाइप्सहरू सिम्पल एउटा टाइप्सलाई चाहिँ 2.5 मार्कमा पनि सोध्न सक्छ। त्यसको लागि पनि हामीले चाहिँ यो कुरा हेर्नुपर्छ है त। Poisonous and non poisonous snakes पनि सोध्ने भयो फर 2.5 मार्क। ओके, सो अब अर्को छ biting mechanism of snakes. So एकदमै यो इन्ट्रेस्टिङ पनि छ पढ्नको लागि र राम्रोसँग मार्क पनि गेन गर्न सक्नुहुन्छ है। सो बाइटिङ मेकानिजम अफ स्नेक्समा चाहिँ टाइप अफ भेनम, स्नेक्स बाइटको सिम्टम्स, फर्स्ट एड ट्रिटमेन्ट्स हो। सो मेडिकल कन्डिसन्सहरू चाहिँ हामीले चाहिँ पढ्नुपर्छ। सो बाइटिङ मेकानिजम्समा अब पोइजनस र नन पोइजनस स्नेक्सको डिफ्रेन्सिएट गर्ने गरेर चाहिँ 10 मार्कमा पनि सोध्छ, होइन भने पनि यो दुईवटा टपिकबाट चाहिँ जुनै पनि इक्जाममा चाहिँ एउटा क्वेसन चाहिँ परिरहेको हुन्छ है। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ प्रिपेयर गर्नु पर्यो। यो दुइटैबाट चाहिँ एउटा क्वेसन चाहिँ आएको हुन्छ अनि एकदम नै सजिलो पनि छ, इन्ट्रेस्टिङ पनि छ यो पढ्नको लागि। बाइटिङ मेकानिजम्स, त्यसपछि चाहिँ पोइजनस र नन पोइजनस स्नेक्स, सो भेनमको टाइप, फर्स्ट एड ट्रिटमेन्टको बारेमा चाहिँ सोधिरहेको चाहिँ हामीले पाउँछौँ। ओके, अनि अर्को भनेको चाहिँ very common endemic species, diversity, डिस्ट्रिब्युसनको बारेमा त कुरा गर्नु परि नै हाल्यो होइन। सो त्यो पनि हामीले चाहिँ रेप्टाइलियामा पढ्छौँ। अब अर्को छ एभ्स हो।
तपाईँहरूले याद गर्नुभयो कि भएन, फर्स्ट इयरमा चाहिँ के पढ्यौँ त भन्दाखेरि हामीले चाहिँ इन्भर्टिब्रेट्स पढ्यौँ। सो इन्भर्टिब्रेट्स पछि सेकेन्ड इयरमा चाहिँ के पढ्यौँ त? भर्टिब्रेट्स पढ्यौँ। सो भर्टिब्रेट्सको अथवा क्लासहरू इन्भर्टिब्रेट्स सिम्पल के पढ्यौँ? प्रोटोजोआबाट एस इकाइनोडर्माटासम्म पढ्यौँ हो। अब चाहिँ पाइसेसबाट रेप्टाइल्स, एभ्स, म्यामलसम्म चाहिँ पढ्छौँ है। सो यसरी चाहिँ डिफ्रेन्सिएट गर्छ। त्यसपछि एभ्समा पनि हामीले के पढ्नु पर्यो? क्यारेक्टराइजेसन एन्ड क्लासिफिकेसन पढ्नु पर्यो, जुन सबैमा पढ्नुपर्छ, मैले भनिसकेँ हो। त्यसको अर्डरसँग मको क्लासिफिकेसन गर्ने। अनि अर्को भनेको चाहिँ ओरिजिन एन्ड इभोल्युसन। सो यो पनि 5 मार्कमा सोध्ने म्याक्सिमम क्वेसन्स हो। मोनोफाइलेटिक, डाइफाइलेटिक ओरिजिन भनेर एकदमै सोधिरहेको छ, होइन भने पनि 2.5 मार्कमा चाहिँ यो आइरहेको छ हो। सो बर्डको इभोल्युसन कसरी भयो, त्यसको पनि हामीले चाहिँ इभिडेन्स पढ्छौँ। आर्किप्टोप्टेरिसबाट चाहिँ कसरी एभ्सको इभोल्युसन भयो भन्ने कुराहरू चाहिँ पढ्छौँ। सो यो पनि आउँछ है, इम्पोर्टेन्ट छ, 10 मार्कमा सोध्छ। अर्को भन्दाखेरि चाहिँ एडप्टिभ रेडिएसन्स। सो एडप्टिभ रेडिएसनको इम्पोर्टेन्स, त्यसको टाइप्स, कसरी चाहिँ त्यसलाई मोर्फोलोजिकली एडप्ट भएको हुन्छ, एनाटोमिकल्ली, फिजियोलोजिकल्ली कसरी एडप्सन भएको हुन्छ भन्ने कुरा हामीले एडप्टिभ रेडिएसनमा चाहिँ पढ्छौँ। त्यस्तै गरी फेदर्स, फ्लाइट र पर्चिङ मेकानिजम्सहरू पनि पढ्छौँ। सो एभ्सबाट चाहिँ एकदम नै इम्पोर्टेन्ट। जेनरली मैले भनेको छु, मैले के गरिरहेको छु, डिस्कस गरेको सबै क्वेसन्सहरू चाहिँ 10 मार्कमा आउँछ भनेर भनिरहेको छु हो। तर पनि 10 मार्कमा कुन बढी आउँछ भन्नुहुन्छ भने चाहिँ फिदर्स, फ्लाइट र पर्चिङ मेकानिजम्सबाट चाहिँ 10 मार्कमा म्याक्सिमम सोधिरहेको छ है। सो यसमा चाहिँ types of feathers, flight muscles र त्यसको मेकानिजम, पर्चिङ मेकानिजम चाहिँ हामीले राम्रोसँग पढ्छौँ र यो चाहिँ इक्जाममा सोध्छ। ओके, ल। सो अर्को माइग्रेसन। माइग्रेसन हामीले फिसबाट नै पढिरहेको छौँ हो। सो यो सबैमा सिमिलर टपिक पढ्नुपर्ने भइसकेपछि चाहिँ सिमिलर वेमा चाहिँ कुन कुन कुराहरू चाहिँ नछुटाइकन पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी हेरेर चाहिँ पढ्छौँ। सो अब माइग्रेसनमा चाहिँ त्यसको एडभान्टेजेस, डिसएडभान्टेजेस, मोड होइन, अनि त्यसपछि काइन्ड अफ माइग्रेसनको बारेमा चाहिँ पढ्छौँ। सो माइग्रेसनमा पनि 10 मार्कमा यिनै सोध्न सक्छ। ओके, ल। सो अर्को हामीले एभ्समा पढ्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्ल्याटलेटको कुरा हो। सो यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ important of palate in bird classification। बर्डको classification गर्दाखेरि चाहिँ यहाँनिर मेन्सन गरेको साइजोग्यान्थस, एजियोग्यान्थस, डेन्सोग्यान्थसको चाहिँ हामीले के गर्छौँ त, क्यारेक्टरिस्टिक्सहरू पढ्छौँ that are very useful in the bird classification। Fish चाहिँ के थियो त? आइडेन्टिफिकेसन टेक्निक्स पढेको थियौँ हो। अनि त्यसपछि चाहिँ एभ्समा आइसकेपछि चाहिँ बर्ड्सको चाहिँ क्लासिफिकेसन टेक्निक्सहरू चाहिँ हामीले पढ्छौँ। यस्तै गरी endemic species, diversity, distribution of the birds, यो त पढ्नु परि नै हाल्यो हो, सबैमा पढ्नुपर्छ। यस्तै गरी birds of Nepal, pigeons of Nepal, नेपालमा भएको डिस्ट्रिब्युसन बर्ड्सको पनि के गर्नुपर्छ त, पढ्नुपर्छ है। सो यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। ल, सो अब म्यामलमा के पढ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अब यो म्यामलभित्रको चाहिँ सिस्टमहरू चाहिँ हामीले थर्ड इयरमा पढ्छौँ हो। यसरी चाहिँ कोर्स डिजाइन गरेको छ। फर्स्ट इयरमा चाहिँ इन्भर्टिब्रेट्स पढ्यौँ, सेकेन्ड इयरमा चाहिँ इन्भर्टिब्रेट्सबाट अलिकति complex vertebrate, Pisces, amphibian, reptiles, म्यामल्सहरू पढ्यौँ। थर्ड इयरमा चाहिँ अझै डिस्टिङ्क्टली म्यामल्सको चाहिँ के पढ्छौँ भन्दाखेरि चाहिँ क्लासिफिकेसन, म्यामल्सको भित्रको सिस्टमहरू चाहिँ हामीले थर्ड इयरमा पढ्छौँ। ओके, सो म्यामेलियामा त्यसको क्यारेक्टरिस्टिक्स र क्लासिफिकेसन पढ्नु पर्यो हो। यस्तै गरी ओरिजिन एन्ड इभोल्युसन पनि पढ्नु पर्यो। ओरिजिन एन्ड इभोल्युसन सबैको पढ्नु पर्यो र यसबाट पनि ओरिजिन एन्ड इभोल्युसनबाट पनि 5 मार्कको क्वेसन चाहिँ सोधिरहेको चाहिँ हामीले पाउन सक्छौँ है। सो त्यसको इन्ट्रोडक्सन, त्यसको चाहिँ रेप्टालियन एन्सेस्टरसँगको कोरिलेसन, त्यसपछि चाहिँ ट्रु म्यामल्सहरू चाहिँ हामीले केमा पढ्छौँ भन्दाखेरि चाहिँ ओरिजिन एन्ड इभोल्युसनमा चाहिँ कभर अप गर्छौँ हो। सो 5 मार्कमा यो पनि सोध्छ। एडप्टिभ रेडिएसन जुन पनि 5 मार्कको क्वेसन हो, इभन यो 10 मार्कमा पनि कहिलेकाहीँ सोधेको देखिन्छ। सो अहिलेदेखि के ध्यानमा राख्नुहोस् भन्दाखेरि चाहिँ लाइक इन अदर सब्जेक्ट, अरू सब्जेक्टमा जस्तो चाहिँ यही आउँछ, 10 मार्कमा चाहिँ यही आउँछ भन्ने चाहिँ हुँदैन। सबैबाट अब मैले तपाईँहरूले कति याद गर्नुभयो, सबै सिलेबस एक्सप्लेन गर्दाखेरि चाहिँ के भनिरहेको छु, 10 मार्कमा योबाट पनि सोध्छ। सो सबैबाट 10 मार्कमा सोध्ने भइसकेपछि त के हो भन्ने कुरा त थाहा पाउनु पर्यो नि त, होइन? सो एडप्टिभ रेडिएसन पनि के हुन्छ भन्दाखेरि चाहिँ एडप्टिभ रेडिएसनबाट पनि हामीले चाहिँ 10 मार्कको क्वेसन चाहिँ पाउन सक्छौँ। र अर्को इम्पोर्टेन्ट छुटाउनै नहुने मल्टिपल टाइम्स र म्याक्सिमम टाइम क्वेसन सोधेको भनेको चाहिँ स्टोमकबाट हो। सो स्टोमकको इन्ट्रोडक्सन, त्यो स्टोमकको टाइपको बारेमा पनि हामीले के गर्छौँ त पढ्छौँ है म्यामेलियामा। त्यस्तै गरी डिटेन्सन, टुथ चाहिँ हामीले टुथको डिफ्रेन्सिएसन, फङ्सन, काइन्ड्स पढ्छौँ र डेन्टल फर्मुला पनि पढ्छौँ। क्वेसन हेर्नुभएको छ भने 2.5 मार्कमा चाहिँ डेन्टल फर्मुला भनेर चाहिँ सोध्छ। सो त्यो बेलामा तपाईँहरूले यो चाहिँ के गर्नु पर्यो त, रिमेम्बर गर्नु पर्यो है। त्यसै गरी अर्को छ इन्डेमिक स्पेसिस डिस्ट्रिब्युसन त पढ्नु परि नै हाल्यो, ठिक छ। सो ग्रुप A1 मा यति कुराहरू चाहिँ पढ्नु पर्यो। सो बुझ्नुभयो नि होइन? सो पाइससबाट सबैभन्दा पहिला चाहिँ हामी एग्नाथा पढ्छौँ। एग्नाथामा दुईटा स्पेसेसहरू पढ्छौँ। त्यो दुईटा स्पेसेसको चाहिँ के पढ्छौँ, distribution, systematic position, habit and habitat, external फिचर्सहरू चाहिँ हामीले पढ्छौँ। त्यसपछि पाइसेस, एम्फिबियन्स, रेप्टाइल्स, म्यामल्स पढ्छौँ। र ग्रुप A1बाट के हुन्छ भन्दाखेरि चाहिँ ग्रुप एलाई नै त्यो कुरा अलिकति भन्ने, ग्रुप एलाई दुईटामा डिफ्रेन्सिएट गरेको हुन्छ हो, ग्रुप A1 अनि ग्रुप A2। Group A1 मा के पर्छ त भन्दाखेरि चाहिँ हामीले एग्नाथादेखि म्यामेलियासम्म पढ्नुपर्छ। र ग्रुप A1बाट चाहिँ तपाईँहरूले अहिले म क्वेसन प्याटर्नमा जान्छु, तर पनि यति कुरा बुझ्नुहोस्, यसबाट चाहिँ दुईटा लङ क्वेसन चाहिँ आउँछ है, भनेको इच क्यारिङ 10 मार्क। जेनरली तिनवटा लङ क्वेसन दिन्छ ग्रुप एबाट, तपाईँहरूले दुईटा सल्भ गर्नुपर्ने हुन्छ। सो तिनवटामा दुईटा चाहिँ केबाट आउँछ भन्दाखेरि चाहिँ A1बाट आउँछ, अनि एउटा चाहिँ केबाट आउँछ त A2बाट आउँछ। सो A2 पनि सजिलो छ, तर A1बाट चाहिँ तपाईँले यति कुराहरू जुन मैले यहाँनिर मेन्सन गरेँ नि, यो कुराहरू राम्रोसँग पढ्नुभयो भने चाहिँ 20 मार्क सजिलोसँग ग्राब गर्न सक्नुहुन्छ। सो पढ्नको लागि केही पनि, पास गर्नको लागि केही पनि अप्ठ्यारो छैन भनेर भने मैले। 20 मार्क्सको क्वेसन त आइ नै हाल्यो होइन। त्यसको साथसाथै चाहिँ यो एउटा एग्नाथाबाट चाहिँ एउटा क्वेसन चाहिँ जहिले पनि पर्छ। फर्स्टमा, भेरी फर्स्टमा तपाईँले सल्भ गर्नुपर्ने भनेकै एग्नाथाको क्वेसन हुन्छ। त्यसको लागि चाहिँ 15-25 मार्क्स चाहिँ क्लियरली, अझै बढी आउँछ तर पनि 25 मार्क्स चाहिँ क्लियरली अब्टेन गर्न चाहिँ सक्नुहुन्छ। अनि if you prepare for 10 mark, 10 मार्कलाई prepare गरिसकेपछि 5 मार्कको त यसै पनि आउने भइहाल्यो, 2.5 मार्कको पनि यसै पनि आउने भइहाल्यो हो। सो कोडाटाबाट, ग्रुप A1 कोडाटाबाट चाहिँ यति कुराहरू चाहिँ आउँछ, 25 मार्क चाहिँ सिधै आउँछ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है। अनि यो सबैको बारेमा हामी पढ्छौँ, कम्पेरिजन गरेर पनि पढ्छौँ। ओके, ल अब अर्को छ ग्रुप A2। Group A2 इथोलोजीमा चाहिँ के हुन्छ, इथोलोजीबाट चाहिँ एउटा क्वेसन आउँछ 10 मार्कको है। सो तपाईँहरूले अब कतिजनालाई इथोलोजीको क्वेसन चाहिँ कति धेरैजनाले छोड्नु हुँदैन, because इथोलोजीमा सिम्पल सिम्पल कुराहरू पढ्नुपर्छ र जुन कुरामा चाहिँ गफ हान्न पनि सकिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ इथोलोजी 10 मार्कको चाहिँ सोध्छ है। ल 10, 15 कहिलेकाहीँ 5 मार्कको सानो क्वेसन्स पनि सोध्छ र 10 मार्कको लङ क्वेसन चाहिँ एउटा आउँछ। सो इकोलोजीमा हामीले इन्ट्रोडक्सन टु इकोलोजी, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एनिमल बिहेभियरहरू पढ्छ हो, इकोलोजिकल स्टडिजको इम्पोर्टेन्स के हो, एनिमल बिहेभियर, अनि त्यसपछि चाहिँ इभोल्युसनरी प्रोसेस, फिजियोलोजिकल बिहेभियर्सहरूको बारेमा चाहिँ हामीले चाहिँ इथोलोजीमा पढ्छौँ। ओके, सो अर्को कुरा पढ्न पर्ने भनेको डेभलपमेन्ट अफ बिहेभियर। इथोलोजी भन्ने बित्तिकै that is related to the study of morphological क्यारेक्टरिस्टिक्सहरू, तिनीहरूको बिहेभियर्सहरू पढ्नु पर्यो नि त, हो। सो तिनीहरूको कसरी डेभलपमेन्ट भयो त in their behavior, biological setting, genetics, behavior क्यारेक्टरिस्टिक्सहरू हामीले इथोलोजीमा पढ्छौँ। सो योबाट पनि 10 मार्क आउँछ। अनि अर्को एकदम नै इम्पोर्टेन्ट 10 मार्कको म्याक्सिमम सोध्ने भनेको चाहिँ सोसल बिहेभियर भयो। सोसल बिहेभियरमा त्यसको चाहिँ एडभान्टेजेस, डिसएडभान्टेजेस अनि सोसल बिहेभियरहरू कुन कुन बिहेभियर्सहरू देखाउँछ, सोलिटरी सिङ्गल बस्छ कि दुईजना बस्छ कि फ्यामिलीमा बस्छ कि होइन, अनि त्यसपछि पेरेन्ट्सले फादरले रुल गरेको हुन्छ कि मदरले रुल गरेको हुन्छ भन्ने कुरा हामीले पढ्छौँ। सो सोसल बिहेभियर चाहिँ फेरि म्याक्सिमम सोध्ने क्वेसन हो है त इथोलोजीबाट 10 मार्क। सो हामीले यसको बारेमा चाहिँ पढ्छौँ। अनि अर्को भनेको चाहिँ courtship and mating. So courtship and म्याटिङमा introduction, propose हो, म्याटिङ सिस्टम इन भर्टिब्रेट्सको बारेमा चाहिँ हामीले पढ्छौँ, ठिक छ। सो यो पनि 5 मार्कमा सोध्छ, होइन भने 10 मार्कमा पनि सोधिरहेको क्वेसन्स हो। अर्को भनेको लर्निङ बिहेभियर। लर्निङ बिहेभियरमा अपरेन्ट लर्निङ, क्लासिकल लर्निङ यो पनि पढ्छौँ। सो यो पनि 10 मार्कमा सोध्न सक्ने प्रोबेबल भएको क्वेसन्स हो, होइन भने पनि 5 मार्कमा सोधिरहेको छ, अर 2.5 मार्कमा नै latent learning, insight learning, classical learning भनेर सोध्छ। त्यो कुरा पनि के गर्नु पर्यो त, याद गर्नु पर्यो है। सो अर्को भनेको के छ त, communication in animal. So means of communication with odour, touch, भिजनको बारेमा पनि हामीले पढ्नुपर्छ। सो कम्युनिकेसन इन एनिमल पनि केमा पढ्छौँ त भन्दाखेरि चाहिँ ग्रुप A2 इथोलोजीमा चाहिँ हामीले पढ्छौँ है। सो अब तपाईँहरूको इक्जाममा चाहिँ ग्रुप A1बाट 50 मार्क, ग्रुप एबाट 50 मार्क, ग्रुप बीबाट 50 मार्क आउनुपर्ने हो। तर त्यो प्याटर्न चाहिँ के भएको हुन्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ सेम प्याटर्न फलोड भएको हुँदैन। कहिले चाहिँ ग्रुप एबाट धेरै क्वेसन आइदिन्छ, ग्रुप बीबाट थोरै क्वेसन आइदिन्छ। तर पनि ग्रुप ए राम्रोसँग प्रिपेयर गर्नुभयो भने पास मात्र हुनको लागि है, अब राम्रो मार्क ग्र्याब गर्छु भन्नुहुन्छ भने त ग्रुप बी पनि पढ्नु पर्यो, तर पनि पास मात्र हुनको लागि चाहिँ ग्रुप A1 राम्रोसँग पढ्नुभयो भने मोस्ट अफ the स्टुडेन्टलाई चाहिँ ग्रुप ए सजिलो लाग्छ। सो ग्रुप ए राम्रोसँग पढ्नुभयो भने पास चाहिँ मजाले भइन्छ हो। सो 20 मार्क्सको त लङ क्वेसन सल्भ गर्नु पर्यो, त्यसपछि सर्ट क्वेसन्सहरू पनि सल्भ हुन्छ अनि भेरी सर्ट क्वेसन पनि सल्भ हुन्छ। राम्रोसँग राम्रोसँग पढेर गर्नुभयो भने चाहिँ ग्रुप A1 मात्र पढेर पनि पास हुन चाहिँ सकिन्छ है।